44 करोड 34 लाख 21 हजार छ। 44 करोड ल्याएर मलाई देऊ न, म यहाँ तपाईँको एउटा रेल कुदाइदिन्छु। सानो रकम होइन 44 करोड। 44 करोड 34 लाख 21 हजारको बेरुजो छ। मोज मस्ती खर्च दाङ जिल्लाले 15 करोड 2 लाख 32,000को मोज मस्ती गरेका छ। छोटे राजालाई पाल्दै तपाईँका रगत र पसिना एक एक गर्दै टी सर्टमा पनि कर लगाउँछन्, स्कुल पढ्दाखेरि कर लगाउँछन्, हस्पिटलमा औषधि किन्न गयो भने 5% कर लगाउँछन्, बाटोमा गुड्दाखेरि मोटरसाइकलको कर, अनि वर्षको एकपटक तिरेन भने डबल तिराउँछु भन्दैछ अहिले 3 नम्बर प्रदेशको मुख्यमन्त्री छोटे राजा। त्यस्तै यहाँको छोटे राजालाई पनि गर्न बेर छैन। उनीहरूलाई स्कर्पियो, प्राडो, के के ल्यान्ड क्रुजर सबै चाहिएको छ। ती छोटे राजालाई तपाईँको रगत र पसिनाबाट दाङ जिल्लामा कति पाल्नु भएको छ थाहा छ? 2 अर्ब 1 करोड 55 लाख 7 हजार रुपैयाँ छोटे महाराज धीराजलाई पाल्दै गएको छ। त्यो 2 अर्ब रुपैयाँ यदि दाङ जिल्लामा स्वास्थ्य र शिक्षामा खर्च गर्ने हो भने दाङको एकजना मान्छेले पनि स्वास्थ्यका लागि तडपिनु पर्दैन, शिक्षाका लागि तडपिनु पर्दैन। तपाईँ हामीले तिरेको कर त यिनीहरूले के गरेछन्? मोज मस्ती गरेछन्। त्यही भएर म आग्रह गर्छु, त्यस पछाडि यिनीहरूको आय दाङ जिल्लाको 5 अर्ब 20 करोड 19 लाख 47 हजारको आय छ। लमैको आएन हो, लमैको विशेष है सरी है। लमई नगरपालिका हात उठाउनुहोस्। लमई नगरपालिकामा बेरुजो मात्र 66 लाख 46 हजार छ। मोज मस्ती खर्च मात्रै 1 करोड 67 लाख 79 हजार छ। अब छोटे राजा त लमैको डेन्जर रहेछ नि त, सबभन्दा बढी गरेछन् त यार यिनले। यी छोटे राजाले जिम्नास्टिक हानेछन्, अब अहिलेको जिम्नास्टिक थियो, यिनीहरूले त झन् बुर्की हानेछन्। 41 करोड 8 लाख 98 हजार छोटे राजाले मोजमा छोटे राजाले तपाईँको खर्च गरेका छन्। सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर मात्रै 41 करोड 8 लाख 98 हजार छन्। लमई नगरपालिकामा कर्मचारी 200 जना छन्, 300 जना छन्। 300 जना इन्टु 40,000 इन्टु 12 हान्नुहोस् न, अहिले आउँछ यिनीहरू हिसाब। बाँकी माइनस गर्नु, सबै रकम यो भ्रष्टाचार हो। यसरी मोज मस्ती गरेका छन्। टोटल बजेट लमई नगरपालिकाको 50 करोड 2 लाख 83 हजार छ अघिल्लो वर्ष र यो वर्ष अघिल्लो वर्षको 50 करोड 2 लाख 83 हजार छ। अब यो भनिरहँदाखेरि म अब छुट्याएँ। यो म किन भनिरहेको छु भने यो पैसा तपाईँ हामीले तिरेको पैसा यदि सदुपयोग भइदियो भने आज एउटा सरकारी कर्मचारीले भ्रष्टाचार गर्नुपर्छ, एउटा तपाईँको सरकारी कर्मचारी बाँच्न सक्दैन, किनभने यी छोटे महाराज धीराजले भएको कर गब्लक्कै खान्छन्। यो मुलुकमा कर मात्रै अघिल्लो आर्थिक बजेटमा 8 खर्ब उठ्या छ। 8 खर्ब करले यो मुलुकलाई कायापलट गर्न सकिन्छ यदि त्यो पैसा चुहावट हुँदैन भने। हामी त्यसको पक्षमा छौँ। त्यही भएर सम्पूर्ण नागरिकलाई म आग्रह गर्छु, एकजुट बनिदिनु होला। चन्द्र र सूर्य झन्डा अङ्कित झन्डा छातीमा राखिदिनु होला। जब राष्ट्रियता हुन्छ तब मात्र मुलुक बच्छ, जब राष्ट्रियता हुँदैन भने भ्रष्टाचार पनि मौलाउँदै जान्छ। कति दिनसम्म कन्ट्रोल गर्ने यिनीहरूलाई? त्यही भएर म अब अन्तिममा भन्छु, भ्रष्टाचारी मुर्दाबाद, हात उठेन, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन। हस्, सबैलाई धन्यवाद। जय नेपाल। हस्, thank you, धन्यवाद।